बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
छुट्यो त रवि धरोटी बुझाएर छुट्यो,
लानै नपर्ने मान्छे छुट्या के अचम्म कुरो। रासोपाहरू जितेर भनेर खुसी भएर उफ्रिएर देख्दाखेरि अचम्म लागिरहेछ।
लानै नपर्ने अदालतको आदेश हेर्नु भएन।
त्यो कस्तो कुरो गरे, त्यो छानबिन समिति बनाएर सहकारी अन्तर्गत गएको हो रवि।
के अन्तर्गत गएको त?
त्यो त यो काङ्ग्रेसले भने नमाने बापत, सहकारीको समिति बने बापत, अनि रासोपा सिध्याउनु पर्ने बापत त्यहाँ लगिएको, अनि लिएर गए पछाडि रविलाई एक ठाउँ राख्नै पर्ने थियो, त्यो लिएर गएर राखिएको होइन। लानै नपर्ने मान्छेलाई 84 दिन लिएर आएर राखे, 65 लाख भिडाइदिए
भनेपछि प्रधानमन्त्री बन्न नमाने कारणले चाहिँ जेल परे रवि लामिछाने
एकदम त्यो एकदम। अनि अर्को कुरो त्यो चौकीमा गए पछाडि गोपनीयता भङ्ग गरेर बाला मुख जोड्या, नत्र धनतेरसमै छुट्ने मान्छे।
धनतेरसमै।
मैले त्यही दिन भनेको त थियो नि, धनतेरसमा आउँछन् किन गरे भनेर भनेको थिएँ। अब धनतेरसभन्दा अगाडि नै उसले बाला यो देशको त्यो गोपनीयता भङ्ग गरेर यो देशको भ्रष्टाचारी भने यही हो भनेर भनिदिइहाले। भने पछाडि बसे 84 दिन, तीर्थ पैसा राखे 65 लाख, अब फेरि थप्नु छ।
महँगो पऱ्यो झन् 84 दिन बसेको 65,000 कहरी
अब कहाँ त्यतिले मात्र पुग्छ, करोड पुग्ने भइसक्यो यहाँ। अब काठमाडौँमा आएर हाल्नु पऱ्यो, वीरगन्ज गएर थप्नु पऱ्यो
त्यत्रो पैसा चाहिँ कहाँबाट ल्यायो भन्दैछन् क्या।
पैसाको। त्यसलाई चाहिँ नखोजौँ केटाहरूले। अब त्यत्रो जुलुस छ, एटिएमबाट मात्र पैसा झारे पनि पुग्ने पैसा थियो नि त्यो 65 लाख झापो आजभोलिलाई
एटिएमबाट पनि 50,000 भन्दा धेरै त आउँदैन नि, 45,000 आउँछ।
नआए नि। अनि कार्यकर्ता जम्मै उयो भए पछाडि यो 130 हजारले 50,000 दरले झिको भनेदेखि ख्वातै पुगेन 65,000 गन्दा पुगिहाल्छ, भइहाल्छ नि। त्यसमाथि तयारी थियो, धरोटी होला।
ए तयारी थियो। अब के रविले न्याय पाए त?
कसरी न्याय पायो भन्ने यसलाई रासोपाले चाहिँ न्याय बामरीको दशा लगाइरहेछ।
पहिले अन्याय भयो रविलाई
अनि के त नि ए बाबा, त्यो अहिले सहकारीको न सदस्य न सञ्चालक, न सहकारीको ऋण ल्याए, न बोर्ड बैठकमा सही गरे, सहकारीको सरस्वत उच्चारण नभएको मान्छे सहकारी छानबिन समिति हुँदाखेरि 84 दिन जेल बसेर 65 लाख धरोटी राख्नु परे। ए मलाई भन्दै त महापत पर्थ्यो।
होइन त, रवि लामिछानेको नाममा खोलिएको फर्जी अकाउन्टबाट आएको पैसा जीबी राईको खातामा गएको, अनि त्यही पैसा रवि लामिछानेको खातामा गएको, अनि त्यही पैसा गोर्खा मिडियाको खातामा गएको भनेर सिआइबी अथवा प्रहरीले अनुसन्धान गरेछ। मेरो मनमा एउटा कुरा आएको क्या, त्यत्रो रविको खातामा चाहिँ ठ्याक्क त्यही पैसा आयो भने पछाडि जीबी राईको खाता त हेऱ्यो होला नि।
हेरे
पहिला जीबीको खातामा गयो, जीबीको खाताबाट रविको खातामा गयो। अनि मेरो प्रश्न, त्यो जीबीको खाताबाट अन्य को को नेताकोमा पनि गएको छ पैसा, त्यो चाहिँ खोज्न मिल्दैन सर? त्यो हामीलाई यो कान्तिपुरले छाप्दै हुन्थ्यो नि।
अब कहाँबाट छाप्छ त त्यो? जसले छाप्ने हो कान्तिपुरमा विज्ञापन हो र अर्को दिन गएर पैसा उठाउनु पाइने? नछापे बापत पनि त पैसा आउँछ नि, छाप्नै पर्छ भन्ने छ र।
के भने
के भने देशको परिस्थिति भने समाचार लुकाए बापत पैसा आउँछ, समाचार लिक गर्दै बापत पैसा आउँछ, समाचार भनिदिन्छु भनेर थर्काए बापत पैसा आउँछ।
बुझ्ने गरी भन्नु, समाचार लोक
देख्नुहुन्न थियो तपाईँले हिजो अस्ति टेलिभिजनतिर एक्सक्लुसिभ आउँदै देशको राष्ट्र छलीमा अग्रणी भूमिका व्यापारी खानदानका मान्छे जगदम्बा स्टिलको करतुत प्रतीक्षा गर्नुहोस् भन्थ्यो भन्थ्यो भन्थ्यो। एक महिना पछाडि
प्रतीक्षा सक्यो, आएन होइन समाचार।
समाचार आउँदै समाचार आउँदाखेरि त्यो कानुनको आकर्षितै नहुने गरी समाचार बनाएर आउँथ्यो। के को प्रतीक्षा गर्नु, बेकार महिना हिँड्ने आफ्ना। रविका 84 दिन गयो त जान्थ्यो हाम्रो।
अब रवि फेरि पक्राउ पर्छ नि त सर, काठमाडौँ उनी आउँदैछन् रे होइन।
अब अर्कोचोटि पक्राउ गऱ्यो भनेदेखि क्रिम पाउडर लगाइदिए, अहिले धोएर पठाइदिए, अब फेरि पक्राउ पऱ्यो भने क्रिम लगाएर झन् सुकिलो भएर निस्किन्छ।
अब के होला भनेपछि रविलाई डेन्टिङ पेन्टिङ गरिरहेको छ यो सरकारले,
डेन्ट पेन्ट गरेर नेता बनाए,
रविलाई स्थापित गर्दै
अब के गर्नु त?
जेल नबसेको नेता हुँदैन भन्थे होइन।
अब खारियो मान्छे शुद्ध पो। अलिअलि धुलो छारो लागेको थियो, धोएर पठाइदिइहाले, दोहोऱ्याएर म त हाल्न मिल्दैन यो केसमा। अब अर्को केस खोज्न गयो भनेदेखि ए यिनीहरू काहीँ नभेटे पछाडि जति नै गर्न पर्ने भनेर जनताले भन्छ, जनतै बढेछ।
मैले नबुझेको कुरा चाहिँ रासोपाका नेताहरू के भन्दैछन् भने बाघ खोरबाट निस्कियो, बाख्राको अब के हाल हुने हो, बाख्राको भागाभाग भनेर लेख्छन्। रासोपाका कार्यकर्ता काङ्ग्रेसमाथि खन्नेका छन्, गगनको प्रमाण खोइ भनेर उफ्रेका छन्। तर एमालेका नेताहरू फेरि रासोपामाथि खनिरहेछन्। यो के मैले बुझ्दै बुझिनँ क्या कुरो, बुझ्नुभयो मेरो प्रश्न?
मैले बुझिसकेको छु,
काङ्ग्रेस चाहिँ चुप लागेर बसिरहेको छ क्या।
काङ्ग्रेसमा रासोपा यस्तो छ नि त, त्यो रासोपा पार्टीमा कि त काङ्ग्रेस छोड्या कि त एमाले छोड्या कि त माओवादी छोड्या मान्छे छन्। जो जहाँबाट छोडेर जसको सङ्ख्या बढी त्यहाँ छोडेर रासोपामा मिसिया छ त्यसले आफ्नो पुरानोलाई गाली गर्ने हो। कोही पहिलो गएको श्रीमतीले लोनलाई भात हान्दैन भने आफै त हो नि,
आफ्नै पार्टीलाई गाली गर्ने, आफ्नै पार्टीलाई गाली गरिरहेको होइन।
त्यही त हो नि सबै।
तर केही हुँदैछ क्या हो? जस्तो सरकार ढल्छ भनेर अस्ति त बहसै गरेको थियो अरे होइन, सरकार ढाल्न फेरि चाहिँ चलखेल गर्न सक्छन्, प्रमाण मेटाउन सक्छन् भनेर बहसै, अब सरकार ढल्छ
त्यो त एकदम प्रष्ट हो नि। रविसँग निकितासँग भयो नि सल्लाह गर्नुपर्छ भनेर शेखर कोइराला र सुनिल शर्माले रविको पक्षमा बोल्दैकै हो नि। त्यो त गगन थापा गयो भने रासोपा मान्दैन, त्यो आएको भए त फिटिकै हुँदैन थियो। हजुर आएको हुनाले हस् भन्न पाइन्छ भनेपछि हजुरले बोले उनीहरूको पक्षमा। 21को महत्त्व छैन।
भनेपछि एकछिन 21को अङ्कगणितको आवश्यकता नभएको कारणले गर्दा रवि कास्की पुगे, 84 दिन बसे।
टिकापुर घटनाक्रममा पुगे,
अब 21को महत्त्व फेरि
महत्त्व आउन त हाले पछाडि पर्न लाग्यो त्यो त किनभने अब तपाईँ एउटा सानो पुरानो उदाहरण हेर भइहाल्छ नि।
आवश्यकता पर्न लाग्यो, किन भन्नुहोस् त? अनि
4-5 सिटले अप्ठ्यारा पऱ्यो, बहुमत नपुग्नेको अवस्था भयो गठबन्धन। त्यस पछाडि गएर रेशम चौधरीका घर डिनर खान बिहान 4:30 बजे तिनटै नेता पुगेका थिए चारखाल अड्डामा। 5 सिटको महत्त्व समय क्या समय, जसले रेशम चौधरी काठमाडौँ हुँदाखेरि घटेको घटना टिकापुरको त्यसमा दोषी ठहर गरेर जेल हालेको थियो। उसलाई जेलबाट निकालिदिन्छौँ भन्ने आश्वासनसहित 5 सिट आए पछाडि त डिनर खानलाई बिहान चाँडै उहाँ पुगेर निकाली छोडे।
निकाले पनि हो नि।
रवि लामिछाने त 21 यसको 4 गुणा बढी
भनेपछि डाक्टर विजय मिश्रले भने जस्तो 21 सिटको गुलामी गरेकै हो।
गर्छ त्यो मजाले,
अब त्यसो भए न्यायाधीश नीतिश राईले के न्याय दिए त? मतलब कतिपयले यसलाई आलोचनाको दृष्टिकोणले पनि हेरेका छन्, उनले चाहिँ मध्यमार्गी बाटो अपनाए, विवादमा पर्न चाहेनन् भनेका छन्, होइन?
त्यो भन्न सकिन्छ। र एउटा कुरो नेपाल अधिराज्यको संविधानबाट संविधान अन्तर्गत रहँदाखेरिको त्यो ठाउँ पनि उनले त्यति गर्दैनन् भन्नु के उसले गर्नुपर्ने त्यति नै हो पनि हो होइन। न्यायालयले गर्ने कुरो नि त्यही हो, आधारमा टेकेर गरेको नै हो, त्यसलाई पनि मान्नुपर्छ। अनि अर्को कुरो के छ भनेदेखि सबैभन्दा मलाई चाहिँ शङ्का लागेको हो नीतिगत भ्रष्टाचार भयो हिजोको निर्णयमा।
कहाँ कसरी न्यायाधीशको निर्णयमा भ्रष्टाचार भयो भन्नु खोजे?
कस्तो कुरो कस्तो कुरा गर्नुहुन्छ तपाईँ, कसले जेल लिएर जानु?
हेर्नुहोस् है, फेरि जेल जानु होला। यो
65 करोडले त 65 लाख धरोटीमा निक्लेर आए। हामी त करोड त कर्नै पऱ्यो, जाओस् हजार होइन, हामी कति धरौटी पर्ला टेन्सन छैन। बोल्नलाई तपाईँको 87 अरबले जम्मा 8 करोड धरौटीमा ठग्या पैसा खाऊ, जनतालाई नबुझाऊ भन्ने निर्णय आउनु लाग्यो। अब
कसको
सहकारी पीडितको गोर्खा मिडिया प्रणालीले त 65 करोड लगे, जम्मै अब धरौटीमा निस्किन लागे। ऋषि पत्नीले 22 करोड 48 लाखको बिगो हाल्या रे, 10 लाख दिएर 5 घन्टामा चेट
22 करोडको बिगोमा 10 लाख,
10 लाख हो नि जम्मा।
फेरि उनको चाहिँ आलोचना गर्दैन। एमालेहरूलाई रातभरि निन्दा परेको छैन क्या, आज त घन्टा घन्टा स्ट्याटस लेखा लेखेछन् एमालेका नेताहरू होइन।
अनि
अस्ति अञ्जला कोइराला चाहिँ बिहान घरमा भात खाएर चाहिँ फरार हुनुहुन्थ्यो, अनि भात खाएर उहाँ अदालत पुग्नुभयो, अदालतमा थुनचेक बहस भयो, 10 लाख रुपियाँ धरौटी बुझाएर बेलुकाको भात खान घरै पुग्नुभयो।
पुग्नु
त्यति बेला उनीहरूले चाहिँ यो निर्णयको विरुद्ध 22 करोड खानेलाई 10 लाख धरौटी केही भनेनन्। अब अहिले चाहिँ रविको विषयमा आउँदाखेरि त सब खन्या छन्, अझ हामी त पुनरावलोकनमा जान्छौँ, यो जान्छौँ, त्यो जान्छौँ भन्दैछन्।
खन्या त क्या को जानु, त्यही पुनर् कसलाई के मन लाग्छ त्यही लेखिदिने हो। हामीलाई जस्तो इच्छा लाग्छ त्यसरी बलियाजी गरेर नीतिगत भ्रष्टाचार भयो।
कसरी
सहकारीको पैसा फिर्ता नदिने भए, सहकारीको पैसा पचाउनका निम्ति आफ्ना कार्यकर्ता जोगाउनका निम्ति रवि एउटा छुटो खोलवाडीमा अहिले पोखराबाट कतिजनालाई हाले?
कसरी
63 जना।
पूरक अभियोजन
यो 63 जना हाले होइन रवि सहितको ग्याङमा, स्वर्णलक्ष्मीमा हो, सूर्यदर्शनमा त्यति हाले हो।
सूर्यदर्शन
अब सबै धरौटीमा छुटे, बचतकर्ताले पाउने पैसा के? एक, अब ऋषि पत्नीहरू धरौटीमा छुटे, अब बिस्तारै सिबी लामा पनि धरौटीमा छुट्ने छन्।
होइन। एउटा कुरा क्या सुन्नु सुन्नु, हिजो मैले रमन श्रेष्ठको इन्टरभ्यू हेर्दै थिएँ, उहाँले के भन्नुभयो भने पूर्व महान्यायाधिवक्ता पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता होइन, रमन श्रेष्ठले के भन्नु भने यो सहकारीको सञ्चालकहरूलाई थुनेर काम छैन, कसरी सहकारी सञ्चालकलाई थुने पछाडि पैसा आउँदै आउँदैन, बरु उहाँहरूलाई बाहिर ल्याएर उहाँहरूको सम्पत्ति कहाँ छ के छ राज्यले जाँचबुझ गर्नुपर्छ। जसरी अहिले लालीगुराँसको सबैजना छुटेर के, लालीगुराँसको पनि त तपाईँको समस्याग्रस्त घोषणा भएको थियो, यही छानबिन समितिमा परेको थियो। अब उहाँहरूको सम्पत्ति कहाँ के छ, कसरी चाहिँ उहाँहरूले म्यानेज गर्नुहुन्छ, उहाँहरूलाई मौका दिनुपर्छ। बल्ल मात्रै सहकारी पीडितले पैसा पाउँछन्, सरकारले हस्तक्षेप गरेर पैसा पाउँदैन भन्नुभयो त्यो।
पाउँदैन। सरकारले त लिएर गएर थन्काइदिन्छ, सरकारले लिएर गएर 10% नेपाल सरकारलाई तलब खुवाउनलाई खाता हालिदेऊ नेपाल सरकारको खातामा, भोलि जित्यो भने फिर्ता लिएर जाऊ, हार्यो भने त्यही पैसा भयो भने हामीलाई सहयोग हुन्छ। अब तिमीहरूले ठगेको पैसा छ, त्यही पैसाले दाल चामल किन, श्रीमतीले पकाउँछौँ, घरमा बसेर खाऊ, अब जेलमा राखेर हामी पाल्न सक्ने अवस्थामा छैनौँ भनेर सरकारले भनौँ। प्रश्न कोभिडको बेलामा अब कोभिडको उपचार गर्नलाई नेपाल सरकारले दिन सक्दैन, आफैले उपचार गर भनेर भनेको थियो ओलीले। अहिले प्रष्ट रूपमा तिमीहरू आफैले ठगेका पैसाले आफैले किनेर खाओ, नेपाल सरकारको चामलमा दारा नगाड। सबै सहकारीका, सम्पूर्ण सहकारीका यी छेकथुन बहसबाट सबै मान्छे धरौटीमा छुट्छन्। कोही परिहालेको छ भने पनि त्यसले पुनरावेदन गरेर यिनै मुद्दाका नजिरहरूलाई देखाएर त्यो पनि धरौटीमा छुट्ने छन्।
अब सुन्नुहोस् न, अब जीवी राई त पोखरा आएर उनी विरुद्ध पनि अभियोजन भइसकेको छ। अब आएर टक्क एकै दिनमा थुनछेक बहस हुन्छ, उनी पनि धरोटीमा छुट्न सक्छ होइन, सके नि।
पाइन्छ, पायो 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 पायो।
अनि जीवी राईलाई अब ल्याउनु पऱ्यो नि त सरकारले,
कसले? ऊ आउँदैन, सरकार ल्याउँदैन, त्यो देशले पठाउँदैन।
किन नआउ मतलब? अनि सूर्य थापालाई त थाहा छ त जीवी राई कहाँ छन् भनेर, उनको त
थाहा छ त भन्दैछु त मैले, त्यही भएर जीवी राई आफै आउँदैनन्, सरकार आफै ल्याउँदैन, अनि जुन देशमा बसेका छन् पैसा लिएर गएर बसेका छन् त्यो देश उही पठाउँदैन।
होइन। त्यो त अस्ति अनिखेरि भने होइन भने विश्वप्रकाश शर्माले त्यो देशको कानुन तपाईँलाई थाहा छैन, यति गऱ्यो भने उनलाई फिर्ता ल्याउन सकिन्छ भनेर सङ्घीय संसदमा कानुन पढाएको होइन त।
अब ल सके के हुन्छ? हद्दो भयो भनेदेखि अब कति 65 लाख भनेर ठाँ 2 करोड रुपियाँ धरौटी राख्ने,
अनि त्यति राखेर आयो हुँदैन त भने कि अब किन
2 करोडको धरौटीको वातावरण भयो भने आउँछ जीवी।
जीवी राईको पैसा धेरैले खाछन् क्या हो, किन जीवीलाई यस्तो गुमराहको पात्र बनाएको? हेर्नुहोस् न, ल इशारा तामाङ पक्राउनै छन् त, उनले पनि त 4 अरब चाहन्छन् त, उनको पनि खाएकै हुन्।
कहाँ
भरत महर्जन त्यत्रो पैसा उनको पनि अपचलनमा छ, सिंहको टाउको एक थान भरत महर्जनको टाउकोमा गएको छ।
छ गाजर एकदम एकदम केदार अब गौतम होइन, रामबहादुर गौतम छन्, शिवी लामा छन् होइन, हाम्रा सितेबा छन्।
जीवी राई आउँदाखेरि के बिग्रिन्छ? अर्को त्यो केपी उप्रेती छन्, तपाईँको त्यो के केदारनाथ शर्मा छन्, तपाईँको त्यो अर्को के अरे तपाईँको गौतमवाला सिबी लामा, अनि के छ त अनिखेरि तिनी आउँदा के होला त अहिले?
केही हुँदैन, काहीँ केही हुँदैन। त नआइज नआइज भनेर यिनीहरूले आफूले खाएको पैसा जोगाएर राखेका छन्। ए तिमीहरूले खाएको घुस फिर्ता दिने भए म पनि जनतालाई पैसा फिर्ता दिन्छु भनेर ऊ आउन सक्छ। तपाईँको पोखराबाट अभियोजन लगाएर ल्याउँदा 2 अरब चान्चुनको होइन, जम्मै भाग सर लाएर 63 जना भाग त 63 जनाको त भाग देखियो नि त, ठुलो भए खाएको पो जीवीले
कस्तो 63 जना, त्योभन्दा अगाडि 141 जना कतिजना विरुद्ध परेको मुद्दा छ।
छ।
अनि ऋण नतिर्नेहरूको खोइ त, जस्तो सुन्नु न, अब यहाँ ठगीको त एउटा भयो होइन, ठगी गर्नेको त, तर ऋण नतिर्नेहरूको लागि चाहिँ प्रक्रिया खोइ त, त्यहाँ ऋण नतिर्नेहरू पनि त छ नि।
अनि अब छोडिदिनुहोस्, अब तपाईँले प्रश्न उठाउनु भयो, म भनिदिउँ एउटा
एकछिन सुन्नुहोस्, दिपेश पुनहरूले त ऋण ल्याएका छन् त्यही सूर्यदर्शनमा, अनि यो पुष्पराज पौडेल भन्नेले पनि ऋण ल्याएको छ यही तपाईँको के अरे यो स्वर्णलक्ष्मीमा।
छ
अनि यिनीहरूको चाहिँ प्रक्रियामा के हुन्छ त?
स्वर्ण लक्ष्मीमा
यिनीहरू विरुद्ध त मुद्दा अभियोजन छैन कि?
यिनीहरूको पक्राउ के पुष्पराजहरू यिनीहरू पहिला सञ्चालकमा पुगे जति मान्छेलाई फरार सूचीमा राखेको छ, फरार सूचीमा।
अनि टेलिभिजनमा अन्तर्वार्ता दिने मान्छे फरार सूचीमा हुन्छ?
अब जसले समाउनु पर्ने हो त्यसले भेटाएको छैन नि त।
ए प्रतीक थापा मगर जस्तै, त्यो के अरे अञ्जना कोइराला जस्तै
अञ्जना कोइराला जस्तै फरार सूचीमा बसेका छ, दिनौँ टेलिभिजनमा बोलेका छन्, कार्यक्रम सञ्चालन गरेका छन्। अनि त्यो मात्रै हो र गएर बोलिहाले तपाईँको जस्ता आरफ्याट भनिहाले, अनि त्यो भिडियो आउट भए पछाडि जहाँ आउँदाखेरि त अब यो भिडियो जाने बेला त म यहाँ हुँदिनँ नि त, त्यस्तो हो र। आयोजकले कार्यक्रम राखेर वक्ताको नाम राखिदिएको छ अगाडि।
भनेको।
पर्सि 2000 मिति 2081 साल पुस 27 गते पृथ्वी जयन्ती कार्यक्रममा होइन फलानु ठाउँमा कार्यक्रम हुँदैछ, वक्ताहरू भनेर नाम लेख्दाखेरि उनको नाम हालिदिएको छ होइन, मैले भनेको हो, जसको नाम हालिदिएको छ ऊ फरार सूचीमा छ।
कसको?
यो देश न्यायालयको फरार सूचीमा रहेको अग्नि सापकोटा सभामुख भएर पिएसओ लिएर सरकारको सेक्युरिटीमा क्वार्टरमा बसेका मान्छे फरार, गच्चेदार फरार, होइन, सरकारको पिएसओ लिएर बसेका मान्छे फरार। हेर्नुहोस् यो देश त्यस्तो देश। अस्ति त्यो के अरे अग्नि सापकोटाको मुद्दा, राजु तामाङ होइन काभ्रेको, त्यो मुद्दा पेशीमा चढाएर पेशीमा फैसला आउने बनाएर राजीनामा हुँदा ऐला दिन त्यहाँ चढाइदिएर अनि आफूले राजीनामा दिए सर्वोच्चबाट न्यायाधीशले। उनले राजीनामा दिए पछाडि अब त्यो केस पुनः सुनवाई हुनुपर्ने रहेछ। सुन्ने नागरिक के न्यायाधीश बिदामा गइहाल्नुभयो, उहाँ रिटायर हुनुभयो, अर्को न्यायाधीशले त मैले सुनेकै छैन, कसरी फैसला गर्ने भने पछाडि फेरि मुद्दा दोहोरिँदो रहेछ। हेर्नुहोस्, अब अग्नि सापकोटाले मुद्दा दोहोरिने भएको र फेरि पेशी चढेर त्यसरी आउने भएको हुनाले अब त्यो फैसलाभन्दा पहिला भगवान्ले ममाथि फैसला गरेर त्यहाँ बयान दिनुभन्दा पहिला मैले चित्रगुप्तलाई बयान दिन पाऊँ प्रभु भनेर उनी बिहान उठेर पूजा गर्छन्। यो देश त्यस्तो। अहिले भन्नुभयो सहकारीका बचतकर्ताको एकजनाले पनि सहकारीको पैसा तिर्नु पर्दैन आम पब्लिकले, जबसम्म यी डाकाहरूको पैसा लिएर आएर जनतालाई फिर्ता हुँदैन। गरिबको छोरोले 2 लाख रुपियाँ ऋण लिएर गएको 5-11 लाख रुपियाँ पैसा सहकारीले बनाएको त्यसले चाहिँ लिलाम गरेर तिर्नु पर्ने। अनि अरब अरब खाने मान्छेले चाहिँ 5 लाख र 10 लाख धरौटीमा छोडेर अनि त्यो वास्तविक पीडितले पैसा नपाउने भए पछाडि अरूले चाहिँ किन तिर्नु पर्यो?
एकजना वरिष्ठ पत्रकारले के लेखेका छन् भने बालक त बिकेछन् भन्ने चर्चा पो सुरु भएछ, पत्रकारिता क्षेत्रले अलिक गहिरो अनुसन्धान गर्नुपर्ने देखियो रे। के हो सर यो?
के लेखेछन्?
बालक त बिकेछन् भन्ने चर्चा पो सुरु भयो अरे।
अब रवि लामिछानेले त्यही त जसले भन्यो त्यही भन्दै लगाइहाल्यो भने त्यो गरिबको छोरो होइन, त्यो अब फैसला गरे पछाडि
यो देश त होइन त्यसै सतीले सरापेको देश होइन क्या, मूर्खहरूको राज र मूर्खहरूको राज र विद्वानहरू दास भएको ठाउँ भने त्यसै होइन क्या।
अनि ठाउँ भने त्यो ल सुन्नु, त्यो भएर अब सुन्नुहोस्, आज रवि लामिछानेको सहकारीकै छानबिन गर्ने हो भनेदेखि रवि लामिछाने मान्छे जेल जाने मान्छे हो, पक्राउ पर्नुपर्ने मान्छे हो। त्यो मान्छे अहिले सब पक्राउ परेर 84 दिन जेल बसेर 65 लाख धरौटी राखेर आज निस्किया छ। धरौटी राख्न बाँकी ठाउँ 4वटा अझै होइन, अझै धरौटी राख्न बाँकी ठाउँ त्यही दिन जाउँला उही दिन राखौँला।
चारवटा।
त्यो पनि फेरि इनकेस सामूहिक रूपमा बयान लियो भने बयान लिन सुरु गरिसके पछाडि अदालतमा निवेदन साथ पेस भएपछि त्यो दिन छेकथुन बहस गरेर आदेश आएन भने नआउन्जेलसम्ममा उनी जेलमै बस्नुपर्छ। अस्तिको जस्तै पोखराको जस्तै 7 जना मिलेर बयान दिन थाल्ने हो भनेदेखि दुई पक्षले बयान र बहस गर्नु पर्यो भने
ए भनेपछि एकछिन अञ्जना कोइरालाको जस्तो एकै दिनमा चाहिँ आउँदैन।
त्यो एक पाइँदैन।
अनि उनको चाहिँ कसरी भयो त?
अनि अर्को अब अञ्जनाकै सुन्नु, अञ्जना कोइरालाका जसरी नै इन्डिभिजुअल्ली जो पनि आएर अदालत पेस हुन पाउने भनेर व्यक्तिगत निवेदन बोकेर रवि लामिछाने गए भने 5 घन्टामा पैसा राखेर निक्लेर आउँछन्।
उनको चाहिँ कसरी अञ्जना कोइरालाको चाहिँ कसरी भयो त?
नेपालको कानुनले यति जान्दछ। मैले देखा कानुन, मैले पढाएर सुन्या बनाएको होइन, देखा कानुन मैले। रवि लामिछाने एक्लै गएर आइतबार 10 बजे एक्लै हाजिर भए भने एक्लै बयान गरेर 2 बजे पछाडि छेकथुन बहस भएर अनि त्यो छेकथुन बहसमा सरकारी वकिलकोले र उनले बहस गर्दाखेरि दुई दुईजना भयो भने 4 4:30 बजे बहस सिद्धिन्छ अनि 5 बजे धरौटी तोकिदिन्छन्, 6 बजे घर जान पाइ पाइ खाना बनाउँदै गर है, म आउन अलि ढिला हुन्छ भनेर टेलिफोन गर्न पाइन्छ। फैसला आउनु ढिलो हुँदो रहेछ नि त।
अनि सरकारको धोती त खुस्किएर थियो सर। अनिखेरि यो नयाँ गठबन्धन बनाउँदै गर्दाखेरि लाज हुन्छ भनेर जनताको आँखामा छारो हाल्नको लागि संविधान संशोधनको धोती लगाएका थिए। अब 87मा हुन्छ संविधान संशोधन भनेर अस्ति ओलीले फ्याट्टै भन्दै, अनि काङ्ग्रेस अहिले मुरमुरे छ अरे भन्ने सुनिन्छ।
त्यो एउटा कुरो हो। ओलीको त किडनी 5-6 वर्ष भयो फेरि होइन, अक्सिजन र ब्लड राम्रोसँग छाने नै क्या हो, दिमागमा फोहोर पनि पुग्यो कि जस्तो लाग्यो एउटा होइन, कि त्यो भन्नु पऱ्यो कि अति अति ठुलो भएर मभन्दा कोही छैन, मैले जे बोले नि हुन्छ भन्ने परिस्थितिमा ओली पुग्यो।
यो दुईटा भन्दा अर्को काम छैन। यो दुईटा कारणको अभिशाप हो। संविधान संशोधन गर्ने हो भने विकृतिहरू भोलि बिहान टेबल गर्न सकिन्छ सर्वदलीय सहमतिमा। अर्कालाई सिद्ध्याउने कानुन ल्याउँछु भन्ने अनिखेर अहिले गर्दैन भन्ने, पार्टी फुटाउने विधेयक आफू अनुकूलको, अनि त्यस पछाडि गएर थ्रेसहोल्ड राख्न पर्ने आफू अनुकूलको।
होइन, यो छ नि होइन, काङ्ग्रेस चाहिँ होइन, अब म त हेरेको हेरेँ, म त हेरेको हेरेँ भन्दै गीत गाउनु बस्नुपर्ने जस्तो देख्यो क्या।
त्यो शेरलाई मात्रै हो, कहाँलाई होइन,
शेरबहादुरलाई मात्रै हो।
शेरलाई मात्रै हो। आलो पालो मन्त्री खान पाइहाल्छन्, आफ्नो स्पष्ट बहुमत छैन, सधैँ खान पाउने होइन, कहिलेकाहीँ पालो पालो आइहाल्छ। अब प्रधानमन्त्री पालो पालोमा नआउनेमा कुर्नलाई शेरबहादुर जतिको धैर्यवान मान्छे छँदै छैन। उधारोमा जति नै ल भइहाल्छ नि, लास्टमा त मलाई दिन्छ नि भने पछाडि हुन्छ लास्टमा तपाईँलाई भनेर ल लास्ट भयो लास्टै, ए यो टाउको दुखाएर बन्नुभन्दा झिरिप्प खाने हो चिरिप्प सुत्ने हो, टेन्सन नबोक्ने हो भन्ने मनस्थितिमा शेरबहादुर पुगिसकेका छन्।
होइन, अब फेरि काङ्ग्रेस के अरे एमाले माओवादी मिल्लान् जस्तो पो देखिन्छ सर, जब यिनीहरू झगडा गर्छन् नि तर।
सक्छन्, चल्छ त्यो जहिले पनि आवश्यकताको सिद्धान्तले चल्ने हो। यिनीहरू आलोचनात्मक छ के पहिलाको आत्मआलोचना गर्ने भन्ने यिनीहरूको नयाँ शब्द छ होइन। अनि त्यस पछाडि गएर यिनीहरू दुईटा फेरि देउवा के ओली र प्रचण्ड मिल्यो भनेदेखि अप्ठ्यारो नमान्नु, यिनीहरू देश र जनताका लागि मिल्ने हुन्। खाने चाहिँ प्रधानमन्त्री मन्त्री टिक्ने हो होइन भन्ने चाहिँ यिनीहरूको राम्रो शब्द छ। केटाकेटीले ठुलो भएर के हुने बा हो भनेपछि म डाक्टर हो नि भन्छ नि, हो त्यस्तै हामी चाहिँ मिलेका कारण देश र जनताका लागि।
त्यही त, अब ओली र लिङ्गदेनको भेट आज बिहानै भएको छ, अब उताबाट रवि छुटे,
अस्ति लिङ्गदेनलाई पनि उहाँ 14 त तिम्रो पनि छ नि त भनेर शेरबहादुरले सम्झाएर पठाइछन् नि त।
त्यही त, उताबाट रवि पनि छुटे होइन, रवि पनि अब काठमाडौँ आउँदैछन् होइन, त्यो अब केही त होला जस्तो छ हो।
हुन्छ, अब भए समाचार हुन्छ, युट्युबमा बिक्छ, यो भइरहने ठाउँ हो। अनि तपाईँलाई मैले भनेको थिएँ यो सरकार 81 सालमा बनेको हो, यो 81 बनेको हुनाले 81 सालभन्दा बाहिर जाँदैन भनेर मैले भनेकै छ।
पक्का हो।
81 सालको सरकार त हो नि यो, 81 बनेको सरकार।
यहाँ हेर्नु न, एउटा टिकटक कस्तो राम्रो भेटेँ कि मैले,
के
सुन्नुभयो, असला माछा चाहिँ 500-600 रुपियाँ केजीमा पाउने रहेछ। अनि ट्राउट भन्ने बित्तिकै त्यसको 2000 पुग्ने, त्यो ट्राउट भनेको असला माछा हो, मैले नबुझेर सोधेँ।
सायद अब म त चाहिँ परेन, मलाई त बडा रमाइलो लाग्छ।
अँ
म दोलाहाट जान्छु कहिलेकाहीँ, माछा खाने माछा खाने भन्छन् होइन।
अँ
ऋण बैङ्कबाट ऋण लिएर पोखरी बनाएर पानी राखेर काम गर्ने कामदारलाई तलब दिएर दाना किनेर भुरा किनेर
अँ
अनि पालेर हुर्केको माछा 300 रुपियाँ किलोमा दिँदो रहेछ होइन हाम्रो गुन्तामा।
कहाँ कहाँ कुन्तामा 300 रुपियाँ केजी त उहीँ होला त्यो, यहाँ त दिँदैन काठमाडौँमा त कुनै पनि माछा दिन्न।
पढ्नु 300 350 400 होइन किलोको अहिले काठमाडौँ पसलले
550 600, 550 भन्दा कममा छैन।
धेरै। अनि 300 ल भन्नु 400 रुपियाँ किलो होइन। न भुरा छोड्या, न दाना हाल्या, न आफ्नो लगानी, न माछा मरे डुब्नु, न बैङ्कको ऋण ल्याएको छ होइन।
अँ अँ
त्यो भोटेकोसीमा जाल हाल्ने झिकिया माछा किलोको 2000,
बढेकोसीमा
भोटेकोसीको माछा मात्रै जाल हालेर 3 किलो झिक्यो भने 6000 पायो केटोले
त्यहाँबाट कहाँ पाउनु, माछै छैन,
पाउनु। त्यही भएर त 6000 भयो नि, जाने बित्तिकै घरै आउने भयो त कहाँ हुन्छ।
माछै रहन्छ त।
पाल्दै नपाले माछाको मूल्य 6000, 2000 रुपियाँ किलो।
अँ
पालेर दाना साना जम्मै खर्च कटाएर हाले चाहिँ उही तपाईँको छ नि। भैँसीको मासु 550 रुपियाँ किलो, 600 रुपियाँ किलो, बफ मोमो 100 रुपियाँ प्लेट होइन। कुखुराको मासु 350 रुपियाँ किलो होइन। चिकन मोमो 150 रुपियाँ किलो, के हो 150 के प्लेटको 150 होइन।
चिकन मोमो झन् म अँ
बुझ्नु नसकिने, बुझि नसक्नु कुरो छ नि त यहाँ दुइटै गोलमाल छैन।
हिसाबको गोलमाल छ होइन, त्यही त अचम्म रहेछ कि। फेरि हामीलाई फेरि के भन्छ, चिकन खाने कम हुन्छ नि त है, प्रायः बफै खान्छन्, बफ धेरै बिक्ने भएर होला, तर बफ महँगो छ केजीको हिसाबले।
के मासुमा महँगो छ होइन। अब चिकनमा अझ त्यो हुने हो र चिकनमा पछाडिपट्टिबाट टुँडदेखि लिएर गएर बोसोदेखि लिएर गएर छालासम्म जम्मै किमा बनाएर ल्याउने रहेछ फेरि त्यसमा होइन।
हड्डी त किमा हुँदो रहेछ त्यसको, अनि हड्डी।
अब त्यो 36 दिनको के धुर्मुसले त्यत्रो गराएको होइन, 36 दिनमा 2 किलो भनेर के अरे पेलेट दाना पेलेट दाना भनेर सुन्तली र धुर्मुसले 36 दिनमा अन्डाबाट निक्लिया 36 दिनका दिन, अन्डाबाट निक्लिया 36 दिनका दिन कत्रो चाहिँ हड्डी बनाउनु त भने नि त्यो चल्लो गिद्धको चल्लो।
त्यही बिचरा के अरे। अनि त्यो के हामीलाई चाहिँ अर्ग्यानिक अर्ग्यानिक भन्छौँ होइन, अनिखेरि के अरे खोलाको माछा खोलाको माछा भनेर पुरै त्यो बेच्न राख्छ नि त बाटोतिर। अनि के को खोलाको हुन्छ, सबै जनकपुरबाट आउने होइन, अथवा त्यही पोखरीबाटै आउने रहेछ।
हो दोलाटा त्यही हो, दोलाट।
अनि दोलाघाटको माछा भने के को दोलाघाटको माछा चाहिँ कहाँ छ होइन?
दोलाटको माछा उता खोलाको माछा त 2000 रुपियाँ किलो, त्यहाँ त 100 रुपियाँ प्लेट, 5वटा माछा राखेर बुढा माछा जनकपुर दोलाटको माछा तेल तार्या चाहिँ दोलाटमा भने ठाउँ तेल पनि होइन माछा नि होइन।
ए तारा छन्, तेल पनि युक्रेनको होइन,
अनि तेल युक्रेनको, बेसनको पिठो इन्डियाको, माछा जनकपुरको, तारेको दोलाटमा बसेर, यति हो।
त्यति हो। यस्तै छ देशको चलन। हस्, thank you very much बोधराजी।
हस् त, नमस्कार।